यो 21औं शताब्दीमा कुनै पनि शिक्षित व्यक्तिले प्रमाण बिना हिँड्दै हिँड्दैन। प्रमाण खोज्ने हो, आध्यात्मिक ग्रन्थमा लेखिएका पुष्टिहरू खोज्ने हो। धर्ममा एकदम विश्वास गर्ने हिन्दू परम्पराबाट जन्मिएको व्यक्ति मैले सबै बुझेर मात्रै यहाँ आएको। मोक्ष प्राप्तिको लागि यदि कसैले सोचिरहनु भएको छ भने, आफ्नो उद्धार गर्न सोचिरहनु भएको छ भने यो नै अन्तिम मार्ग हो, योभन्दा अरू कुनै विकल्पै छैन। किनभने चारवटा वेदले दिएको विधि, सूक्ष्म वेदले दिएको मार्ग जुन प्रशस्त छ त्यो तत्त्वदर्शी सन्तले दिनुहुन्छ, त्यसै अनुसारको चाहिँ भक्ति हुन्छ। यहाँ सबैलाई लाभ भएरै आएको हो। कसैले चाहिँ टेस्ट गर्नुभयो, कसैले परीक्षा लिनुभयो, ओहो मेरो यस्तो हुँदो रहेछ, मेरो रोग नाश भयो भनेर पनि जोडिनु भएको छ, कोही चाहिँ ज्ञान बुझिरहनु भएको छ।
नमस्कार हजुर।
नमस्कार सतसाहेब हजुर,
सरको संक्षिप्त परिचय पाउन।
म विनोद दास, मेरो घर बर्दिया, म काठमाडौँ बस्छु र म मेरो व्यावसायिक क्षेत्र भनेको म टेक्निकल एक्सपर्ट हुँ र डिजास्टर म्यानेजमेन्ट क्षेत्रमा काम गर्छु।
यहाँ कबीर प्रकट दिवस भनेर चाहिँ भव्यताका साथ मनाएको देखियो। कबीर प्रकट दिवस भनेर सोसल मिडिया लगायत अन्त पनि वाल पेन्टिङ गरेको यताउता फ्ल्याक्सहरू लगाएको देखिन्छ। अनि कबीर जयन्ती त हामीले सुनिरहेको थियौँ, तर कबीर प्रकट दिवस भनेर यसलाई चाहिँ मनाउने आधार र कारणहरू हामीलाई यसको रहस्य खुलाइदिनुहोस् न।
हस्, धन्यवाद, एकदम राम्रो प्रश्न। अनि सबैको एउटा मानस पटलमा एउटा जिज्ञासा के छ भन्दाखेरि कबीर जयन्ती त मनाइन्थ्यो भारतको काशीमा हुनुभएको कबीर साहेबको, तर यो कबीर प्रकट दिवस भनेर अथवा कबीर देव भनेर चाहिँ कसैलाई धेरैलाई थाहा छैन। यो खास गरी चारवटै वेदहरूमा, यजुर्वेद, ऋग्वेद, सामवेद र अथर्ववेदमा र जुन शास्त्रहरू छन् हाम्रो, भनौँ न कुरान शरीफ भयो, बाइबलहरू होइन, श्रीमद् भगवद् गीता, त्यहाँ पनि उल्लेख गरिएको छ कि परमेश्वरको बारेमा लीला उल्लेख गरेको छ, परमेश्वरको परिचय गरिएको छ र सबै ठाउँ चाहिँ परमेश्वरको नाम चाहिँ कबीर देव हो भनेर लेखिएको छ। त्यो कबीर देव, कबीर अल्लाह, कबीर परमेश्वर जे भने पनि उहाँ कबीर हो। कबीर परमेश्वर भएको हुनाले उहाँ कसैको गर्भबाट जन्म लिनु हुँदैन, त्यसकारण चाहिँ उहाँ अवतरण हुनुहुन्छ, उहाँ प्रकट हुनुहुन्छ। त्यसकारण चाहिँ हजुरले अलिक सुन्नुभएको चाहिँ देख्नुभएको यहाँ चाहिँ त्यो स्वाभाविक हो कि कबीर परमेश्वरको प्रकट दिवसको समागम चलिरहेको छ, 3 दिनको यो भव्य समागम हो।
तर यहाँले जसरी भन्नुभयो, हिन्दू समाजमा त अन्य अरू देवी देवताहरूलाई नै अब चाहिँ अवतारको रूप अथवा भगवान ईश्वरको चाहिँ स्थानमा स्थापित गरिएको छ। कबीर साहेबलाई चाहिँ उहाँ नै परमपिता परमेश्वर प्रभु हुनुहुन्छ अथवा भगवान हुनुहुन्छ भन्दाखेरि कुनै नौलो भगवानलाई ल्याएर यहाँ स्थापित गर्नु भन्ने कसैको प्रश्न नआउला भन्न सकिन्छ?
यो यदि कसैले सोच्नुहुन्छ भने त्यो अज्ञान हो, किनभने उहाँहरूले शास्त्रको अध्ययन गर्नुभएको छैन भन्ने हो। यदि शास्त्रलाई सबै धर्मग्रन्थहरूलाई पल्टाएर हेरियो भने अब त सबैको पहुँचमा छ, किनभने हामीले ऋग्वेद पनि पढ्न पाउँछौँ, सामवेद पनि पढ्न पाउँछौँ, किनेर ल्याउन सक्छौँ। त्यहाँ हेऱ्यौँ भने हामी चाहिँ यो जुन स्वर्गभन्दा माथिल्लो तहको जुन वर्णन छ, ब्रह्मलोक, त्योभन्दा परब्रह्मलोक, त्योभन्दा माथि चाहिँ परम अक्षर ब्रह्मलोक, त्योभन्दा माथि पनि धेरै अलखलोकहरू होइन, अगमलोक, त्यो सत्यलोकहरू छन्। त्यो सत्यलोकबाट यो सृष्टि सिर्जना भएको हुनाले यो सबै कुरा चाहिँ सबै ग्रन्थहरूमा व्याख्या छैन। त्यसकारण चाहिँ हिन्दू समाजमा भनौँ अथवा कुनै पनि समाजमा, कुनै पनि धर्मग्रन्थहरूमा अथवा धार्मिक संस्थाहरूमा त्यो समूहमा चाहिँ यो ज्ञान नभएको हुनाले चाहिँ उहाँहरूलाई त्यो कौतूहलता लाग्नु, जिज्ञासा हुनु स्वाभाविक हो।
अब धेरै समाजमा धेरै प्रकारका मत मतान्तर हुनु त स्वाभाविकै हो। अपितु कबीरजीलाई भगवान भनेर तपाईँहरूले उहाँलाई चाहिँ त्यो कुन आधारमा उहाँलाई चाहिँ प्रस्तुत गर्नुभएको छ, उहाँ नै परमपिता परमात्मा हो भन्ने सर्वसाधारण विभिन्न धर्ममा आस्था राख्ने व्यक्तिहरूले मान्नुपर्ने कारण, आधार त्यो के हो? त्यो त आस्था भन्ने कुरा त भयङ्करै हो, संवेदनशील चिज हो नि।
यो हामीले कसैलाई चाहिँ होच्याउने निच्याउने हाम्रो उद्देश्य केही पनि छैन। हाम्रो उद्देश्य के हो भन्दाखेरि शास्त्र नै प्रमाण हुन्। त्यो शास्त्रमा जे उल्लेख छ त्यो नै सत्य हो। हामीले चाहिँ कुनै चिजहरू अध्यापन गर्दाखेरि, पढाउँदाखेरि, पढ्ने बेलामा, परीक्षा दिने बेलामा सिलेबसभन्दा बाहिर गयौँ भने त्यो फेल हुन्छ, रिजल्ट राम्रो हुँदैन। त्यस्तै चाहिँ अहिले सबैजना जागरुक हुनुहुन्छ, उहाँले आफ्नो यो जुन आध्यात्मिक ग्रन्थहरू हो त्यो पढ्न सक्नुहुन्छ। आध्यात्मिक ग्रन्थहरूमा प्रमाणको आधारमा हामी के भन्छौँ भन्दाखेरि र के उहाँहरूलाई चाहिँ जागरणको लागि चाहिँ हामी के प्रयत्न गर्छौँ भने आफ्नो अध्ययन, आफ्नो जुन शास्त्रहरू छ त्यसको अध्ययन गर्नुहोस्। शास्त्रहरूको अध्ययन गर्दाखेरि कबीर देव नै सर्वशक्तिमान परमेश्वर, पिता परमेश्वर, परमात्मा, आदि नारायण जे नामले भने पनि उहाँ नै सृष्टिको रचयिता हो। त्यसपछि बल्ल तलको देवी देवताहरूको चाहिँ रचना हुन्छ।
जस्तो विभिन्न युगहरूमा जस्तो विष्णुजीको, कृष्णजीको, रामजीको, उनीहरूको चाहिँ उहाँहरूको चाहिँ आफ्नो लीला थियो, उहाँहरूले गरेका सिद्धि चमत्कारहरू थिए। अनि कबीरजीले गरेका केही त्यस्ता चमत्कारहरू यहाँलाई याद छ जसले चाहिँ सर्वसाधारण श्रद्धालुहरूले उहाँ साँच्चीकै ईश्वरीय शक्ति हो भनेर विश्वास गर्न सक्ने केही आधारहरू छन् तपाईँलाई कण्ठ भएका अथवा तपाईँलाई आफ्नो अनुभूतिका?
अब यो सानोतिनो लीला गर्ने त के हुन्छ भन्दाखेरि वेदहरूको कुनै मन्त्रलाई लिएर यो गर्नुभयो भने योग सिद्धि प्राप्त हुन्छ। त्यो जस्तै गोरखनाथजीले गर्नुभयो, योग सिद्धि थियो। अब विष्णुको अवतार श्रीकृष्णजी हुनुहुन्छ, श्री रामचन्द्रजी हुनुहुन्छ, उहाँहरू पनि आउनुभयो, उहाँ अवतरित हुनुभयो, उहाँहरूले चाहिँ लीला गर्नुभयो, उहाँ जानुभयो, आफ्नो सिद्धि जति थियो त्यो गर्नुभयो। तर जसले सारा संसार यो ब्रह्माण्ड रचना गर्नुभएको छ, वचन शक्तिबाट यो सारा सृष्टि बनाउनु भयो, उहाँसँग त सिद्धिको के भन्ने भण्डार छ, अथास उहाँसँग कति हो कति लाखौँ सिद्धि छ। यो जसले 6 दिनमा सृष्टि रचना गर्नुभयो, अब सृष्टि रचना गर्नेसँग सिद्धि कति होला भन्ने कुरो त अब त्यो गणना गर्नै सकिँदैन। असङ्ख्य कला छ उहाँसँग।
केही यस्ता चमत्कारहरू छन् जसले चाहिँ यो यहाँ कबीरजीले केही गरेका चाहिँ चमत्कार सिद्धिहरू अथवा चाहिँ केही मिराकल्सहरू जुन चाहिँ मान्छेलाई के हुन्छ भने चमत्कारलाई नै नमस्कार गर्छन् भन्ने छ नि त। भनेपछि के छ त त्यस्तो कबीर साहबले यो धरतीमा आएर केही गरेका लीलाहरू?
5 वर्षको उमेरबाट कबीर परमेश्वरले आध्यात्मिक ग्रन्थहरू जुन आध्यात्मिक ग्रन्थहरू छ, ग्रन्थहरूलाई हेरेर त्यहाँका हिन्दूका पुजारीहरू, मठाधीशहरू होइन, मुसलमानका जुन तकीहरू, शेख तकी लगायतका जति पनि पीरहरू छ, सबैसँग ज्ञान चर्चा गर्न थाल्नुभयो। ज्ञान चर्चा गर्दाखेरि अध्यात्मको सबै कुराहरू छर्लङ्ग पारिसकेपछि यसले चाहिँ उल्टा सुल्टा भन्छ भन्ने भएर उहाँहरूले चाहिँ मार्न प्रयत्न गर्नुभयो है। कबीर परमेश्वरलाई चाहिँ सुक्खा त्यो इनारमा, खाली इनारमा राखेर माथिबाट चाहिँ त्यो ढुङ्गा माटो हालेर काँडाहरू हालेर पुरेर त्यो शेख तकी जो विरोध गर्ने थिए उनी चाहिँ राजाको दरबारमा गएर राजालाई भेट्न जाँदाखेरि कबीर परमेश्वरलाई चाहिँ गफ गरेको भेटे। अब यस्तो मिराकल कति हो कति। उम्लेको तेलमा, त्यो जुन उम्लेको तेल हुन्छ नि होइन, त्यसमा उहाँलाई चाहिँ बसाल्न खोजियो, मार्न खोजियो, उहाँले चाहिँ उहाँ आफै गएर बस्नुभयो। त्यो जो स्वयं परमात्मा हुनुहुन्छ, सृष्टि रचयिता हुनुहुन्छ, उहाँलाई त्यो कुनै त्यो उम्लेको तेलले केही पनि छुन सक्दैन। उहाँले अन्य गरेका केही चमत्कारहरू छन्, जस्तै यदि मरेको एउटा मान्छेलाई कबीरले जिउँदो बनाउँछ भने त्यस बेलाका मुसलमानका पीर शेख तकीले म उसको शिष्य हुन तयार छु भनेर भनेका थिए। 12-13 वर्षको एउटा बालक चाहिँ त्यतिखेर जलप्रवाह गर्ने चलन पनि थियो। एउटा बालक चाहिँ त्यो नदीमा डुबेर लास बगिरहेको थियो। तल गइसकेकोलाई चाहिँ परमात्माले चाहिँ यसो औँलाले इसारा गर्नुभयो, माथि बोलाउनु भयो, त्यो लास माथि गयो, त्यसलाई जीवित गरिदिनु भयो। कमाल हो गया भन्न थाले, वाह कमाल हो गया भन्न थाले होइन मान्छेहरू अचम्म, लाखौँ जनताको अगाडि। अनि उसको नाम कमालै राखियो। त्यस्तै एउटा के गरियो भन्दाखेरि त्यति गर्दाखेरि शेख तकीलाई चाहिँ चित्त बुझेन, हो यो त जसले पनि गर्छ नि, यो त यस्तो यो जादु हो भन्यो होइन। अनि शेख तकीको एउटा छोरीको मृत्यु भएको थियो केही समय अगाडि। त्यो छोरी गणिका आत्माको थियो। त्यो छोरीको मृत्यु भइसकेको थियो, गाडेको थियो, मुसलमान धर्मअनुसार चाहिँ गाडिएको थियो। शेख तकीले के भन्यो भन्दाखेरि, मुसलमान धर्म पीर थियो उनी, यदि मेरो छोरीलाई जीवित गर्यो भने पक्का मान्छु, त्यो चाहिँ मान्छु है भनेर भन्दाखेरि परमेश्वरले त्यो आत्माले उठाउनु भयो, त्यहाँबाट जीवित गराउनु भयो। तर शेख तकीले त त्यसपछि पनि मानेन। उसले नमान्दाखेरि त्यो आत्माले, त्यो छोरीले सम्पूर्ण ज्ञान त्यो 3 घन्टा जति उनले चाहिँ परमेश्वर भनेको उहाँ हो, जो कबीरजी हुनुहुन्छ, कबीर साहब हुनुहुन्छ, उहाँ पिता, सबैको पिता हो। त्यो पिता चाहिँ जसले चाहिँ म मृत्यु हुँदा म पुनर्जन्म पाउँदाखेरि अथवा म यसरी शरीर धारण गर्दाखेरि खुसी नहुने, यो मेरो सांसारिक पिता होइन, उसँगको कर्म थियो, सिद्धियो भनेर उहाँले चाहिँ सबैलाई चाहिँ प्रेरणा दिइन्। त्यस्ता धेरै छन् जुन चाहिँ कबीर साहेबले लीला
यहाँले अघिसम्म जे जे भन्नुभयो नि, यो किंवदन्ती पनि हुनसक्छ, चलाइएका विश्वास र आस्थाका कुराहरू पनि हुन सक्छन्।
होइन।
तपाईँसँग केही ऐतिहासिक कुरा तपाईँले अध्ययन गरेर हुन त हजुर शिक्षित एउटा राम्रो पर्सनालिटी हुनुहुँदो रहेछ, यत्तिकै त नभन्नुभएको होला। अब त्यो के छ भन्दा कुनै ऐतिहासिक तथ्यहरू फेला पार्नुभयो या कुनै ग्रन्थमा उल्लेख भएको पनि तपाईँले पार्नुभयो?
अब हेर्नुहोस्, यो के हुन्छ भन्दाखेरि यो 21औं शताब्दीमा कुनै पनि शिक्षित व्यक्तिले प्रमाण बिना हिँड्दै हिँड्दैन, हैन? प्रमाण खोज्ने हो, आध्यात्मिक ग्रन्थमा लेखिएका पुष्टिहरू खोज्ने हो। गरिबदासजी महाराजले अमर ग्रन्थ लेख्नु भएको छ, सम्पूर्ण यो सबै कथा सबै लीलाहरू चाहिँ सबै वचनबाट सबै उतारिदिनु भएको छ। अमर ग्रन्थ अमर साहिब भन्ने पुस्तक छ, त्यहाँ हामीले त्यहाँ पाउन सक्छौँ। त्यसलाई सरलार्थ गरिदिनु भएको छ, त्यसको भाषा भाष्य गरिदिनु भएको छ, मिलाइदिनु के यसले भन्न खोजेको के हो भनेर सद्गुरु सन्त रामपालजी महाराजले भनिदिनु भएको छ। सद्गुरु सन्त रामपालजी महाराज अहिले हामीले जो एउटा शरीरमा देख्छौँ स्वयं कबीर परमेश्वरको अवतार हो। उहाँले सबै सत्सङ्गमा यी कुराहरू प्रमाणहरू यो ग्रन्थमा यो पेजमा यो श्लोकमा खोज भनेर भनिसक्नु भएको छ। अब हामी त खोज्ने भयो नि त, हामीले त ग्रन्थ पल्टाउन सक्छौँ नि, हामी ग्रन्थ पल्टायौँ। मैले पढेँ, मैले लगभग लगभग 2 वर्ष जति अध्ययन गरेर बल्ल म यो मिसनमा जोडेको हुँ।
भनेपछि जस्तो श्रद्धालुहरू अथवा आस्तिक मान्छेहरू समूह संसारमा जहाँ पनि छ सबैले आफ्नो आस्था प्रकट गरिरहेका छन् र यसरी यो हजुरहरूको जुन पन्थमा पनि एकदमै चाहिँ नि भिड बढेको अथवा ठुलो सङ्ख्यामा अनुयायीहरूको उपस्थिति भएको यो चाहिँ रहस्य के हो, यो कारण के हुनसक्छ?
एउटा कारण के हो भन्दाखेरि अबको जनता, अबको मानिस अध्यात्ममा रुचि राख्दैछ। पुनः फेरि एक से अनेक भएको थियो, फेरि अनेकबाट एक हुँदैछ, मूल प्रवाहमा आउँदैछ।
मूल प्रभाव भन्नेको यही नै हो।
मूल प्रवाह भनेको आदि सनातन हो। आदि सनातनमा सबै जोडिनु हो। त्यसलाई कसले जोडाउँछ भन्दाखेरि तत्त्वदर्शी सतले जोडाउँछ। कुन आधारमा भन्दाखेरि यो जुन अध्यात्मको गूढ रहस्यहरू छ, अध्यात्मको जुन सबै जुन भेद छ त्यो भेदहरूलाई खुलाएर। अर्को कुरा के हो भन्दाखेरि 600 वर्ष अगाडि कबीर साहेबले जब लीला गर्नुभएको थियो कलियुगमा, त्यस्तै चाहिँ अन्य युगमा पनि आउनुभयो। उहाँ सतयुगमा सत्सुकृत भएर आउनुभयो, मुनिन्द्र भएर आउनुभयो, त्यसपछि उसमा त्रेतामा करुणामय भएर आउनुभयो द्वापरमा। अहिले चाहिँ कलियुगमा चाहिँ 620 वर्ष अगाडि, 627 वर्ष अगाडि चाहिँ कबीर आफ्नै नाम लिएर आउनुभयो, अवतरित हुनुभयो।
अझ मलाई एकपल्ट प्रश्न आइदिनुहोस् त, जयन्ती र प्रकट दिवसमा के बुझ्न सकिन्छ?
जयन्ती भनेको जन्म दिवस हो, जन्म हो। आमाको गर्भमा 9 महिना बसिसकेपछि जन्म लिनलाई जयन्ती भनिन्छ। त्यस्तो अवतारलाई, त्यो अवतार पनि हुनसक्छ, तर त्यो जयन्ती जन्म लिन्छ। तर प्रकट र माथिबाट आउने र प्रकट हुने भनेको जहाँ पनि अपियर हुने, होइन, अङ्ग्रेजीमा अपियर हुने भन्छौँ। यहाँनिर उहाँ एकजना अपियर हुनुभयो भने, अहिले अघि हुनुहुन्थ्यो, अहिले हुनुभयो भने यसलाई अपियर भनिन्छ, यसलाई प्रकट भनिन्छ। कबीर परमेश्वर चाहिँ एक सेकेन्डमा ब्रह्माण्डमा पुरै चारैतिर हिँड्नुहुन्छ भनेपछि पृथ्वीमा कुनै ठाउँमा आउनलाई चाहिँ समस्या भएन। त्यो जुन आउनुहुन्छ र एउटा सर्टेन मान्छेको आयुसम्म बसेर लीला गर्नुहुन्छ, त्यो एउटा कबीर परमेश्वरको प्रकट दिवस भनिन्छ। मैले अघि नै हजुरलाई जोड्दै जान्छु, 600 वर्ष अगाडि कबीर परमेश्वरले ज्ञान दिँदाखेरि यो धरतीमा 60 लाख शिष्यहरूको असाध्य रोगहरू नाश भएको थियो। त्यो पनि ठुलो लीला हो। असाध्य रोग
यो कहीँ कहीँ लिखित छ या
लिखित छ र लिखित कहाँ हुन्छ भन्दाखेरि सन्तको वाणीमा हुन्छ, ग्रन्थहरूमा हुन्छ, इतिहासमा हुन्छ। जस्तै कबीर साहेबको इतिहासमा लेखेको छ, कबीर वाणीमा छ, कबीर भिजकमा छ, होइन, सन्त गरिबदासजी महाराजजीले लेखेको चाहिँ अमर ग्रन्थ अमर साहिबमा छ, यी पुस्तकहरूमा छ। र भारतको इतिहासमा हेऱ्यो भने पनि सन्त कबीरको बारेमा लेखेको।
यस्तो चिज थियो भने किन आजसम्म त्यसलाई लुकाइयो सर? यदि त्यस्तो चमत्कार गर्नुभएको थियो, त्यत्रो चाहिँ वास्तविक त्यत्रो ठुलो शक्ति आउनु भएको थियो भने अहिलेसम्म चाहिँ नि अरू अन्य चाहिँ नि पन्थहरू किन मौलाउनु भयो? किन धेरै चिजहरूबाट चाहिँ यो ज्ञानबाट मानव समाज चाहिँ वञ्चित रह्यो त? फेरि
यो पनि परमात्माकै एउटा सेड्युल रहन्छ, कुन समयमा चाहिँ कसरी ज्ञान दिएर चाहिँ उहाँहरूलाई उभार्ने, कसरी त्यसलाई तारण गर्ने भनेर। कलियुगको 5505 वर्ष भनेको 1997मा बित्यो। 1997बाट बल्ल यो ज्ञान उजागर भएको हो। 1997बाट तत्त्वज्ञान दिइयो र सबैतिर, किनभने त्यसखेर 1997 कलियुगको 5505 वर्ष बितिसके पछाडि सबैले चाहिँ यो धर्मग्रन्थहरूको एक्सेस हुन्छ, उनले पढ्न पाउँछन्, उनले चाहिँ यो कम्युनिकेसन हुन्छ, टेलिभिजन हुन्छ, सबले बुझ्न पाउँछन् भनेर चाहिँ त्यो समयसम्म चाहिँ होल्ड गर्नुहुन्छ। परमात्माको त्यो पनि लीला हो। कलियुगको कुन बेलामा आउने, सतयुगको कुन बेलामा अवतरित हुने भनेर उहाँले आफै सेड्युल बनाउनुहुन्छ। कलियुगको 620 वर्ष अगाडि आएर लीला गर्नुभयो। र त्यस्तै धार्मिक त्यहाँको दिल्लीको बादशाह, दिल्लीको राजा सिकन्दर लोधी, त्यो बेलामा असाध्यै जलनको रोग थियो उनसँग, यति यति पीडामा थिए कि म त राजन, म त अब यो रोगले म मर्छु कि क्या पनि भनिसक्नु भएको थियो। तर विभिन्न पीरहरूबाट, विभिन्न धामी त्यतिखेरको जे जे विधि थियो सबै प्रयोग गरिसके पछाडि पनि त्यो असाध्य रोग निको नभएको र कबीर परमेश्वरको एउटा आशीर्वादले निको हुँदाखेरि सिकन्दर लोधीमा त्यो एक किसिमको चाहिँ एउटा विश्वास जाग्यो, यस्तो मिराकल, यस्तो चमत्कार, मेरो असाध्य रोग निको भयो एकैचोटि।
सर मेरो एउटा प्रश्न के छ भन्दा अर्को, हजुरले जुन यति दृढताका साथ र विश्वासका साथ म पनि दङ्ग भइरहेको छु कि कबीर साहेब नै सुप्रिम गड हो अथवा सर्वेसर्वा हो, सर्वोच्च भगवान हो, होइन तपाईँले भन्नु खोज्नु?
हो।
अरू कबीरपन्थीहरूले त त्यसो भन्दैनन् सायद, सद्गुरु भनेका हुन्छन् अथवा यो प्रकारको कन्फिडेन्स उहाँहरूमा हुँदैन, अथवा के तपाईँहरूमा के मतान्तर छ? यहाँ र अरू अन्य कबीरपन्थीको विचारधारामा के पृथकता छ, के फरक छ?
के हुन्छ भन्दाखेरि अन्य कबीरपन्थीहरूले चाहिँ जुन गुरु धारणमा बस्नु भएको छ उहाँले जे ज्ञान दिनुहुन्छ त्यो ज्ञानमै फलो गर्नुहुन्छ र उहाँहरूले कति बुझ्नुहुन्छ कति बुझ्नुभयो भन्ने कुरो हो। कबीर सागरलाई बुझ्नलाई चाहिँ स्वयं तत्त्वदर्शी सन्त नै आउनुपर्छ। तत्त्वदर्शी सन्तले अथवा जो चाहिँ तत्त्वज्ञानी हुन्छ होइन, त्यो जस्तै भागवत गीता अध्याय 15 को श्लोक 1 देखि 4 सम्म व्याख्या छ, अध्याय 4 को श्लोक 34 मा पनि छ।
तत्त्वज्ञानी भनेर कस्तो व्यक्तिलाई भनेर हामीहरूले बुझ्ने?
तत्त्वदर्शी सन्त अथवा तत्त्वज्ञानी भनेको त्यो व्यक्ति हुन्छ, त्यो सन्त हुन्छ, त्यो स्वयं परमात्माको अवतार हुन्छ अथवा चाहिँ परमात्माको एउटा पुण्यात्मा हुन्छ जसले चाहिँ परमात्म तत्त्वज्ञानलाई चाहिँ उसले विस्तार गर्छ र सबैलाई यो कालजालबाट चाहिँ यो भ्रमबाट चाहिँ उबार्छ अथवा निकाल्छ र त्यसलाई चाहिँ अध्यात्म अथवा ज्ञानको माध्यमबाट। ज्ञान के हो भन्दाखेरि अन्य कबीरपन्थीहरूमा जुन मिस भएको श्लोकहरू अथवा गलत व्याख्या गरिएको छ त्यो गलत व्याख्या गरेकोहरूलाई चाहिँ सिधा व्याख्या गरेर सही व्याख्या गरेर त्यसलाई जनमानसमा पुर्याइसके पछाडि उनीहरूले हेर्छन् अनि त्यसमा उनले पढ्न थाल्छन्। पढ्दाखेरि यो त वास्तविक रहेछ भनेर बुझेर अनि सबैजना यहाँ सद्गुरु सन्त रामपालजी महाराजले कुनै एउटा नयाँ ऊ गर्नुभएको होइन। यहाँ जो हुनुहुन्छ कोही पुरा अर्को कबीरपन्थीबाट आउनुभएको छ, कोही चाहिँ राधे राधेबाट आउनुभएको छ, कोही हरे कृष्णबाट आउनुभएको छ, कोही जय कृष्णबाट आउनुभएको छ होइन, कोही चाहिँ जय हनुमानजी वाला पन्थबाट आउनुभएको छ। यो सबैको एउटा फुलबारी हो। सबैले ज्ञान बुझेर तत्त्व ज्ञान बुझेर आउनुभएको छ। सबैले एकचोटि
अनि यहाँ आउने चाहिँ अनुयायीहरू विभिन्न पन्थबाट आउनुभएको, यो परापूर्वकालदेखि कबीरपन्थीहरू होइन उहाँहरू,
होइन, परापूर्वकालदेखिको कबीरपन्थी होइन। यो सबै के हो भन्दाखेरि
जस्तो तपाईँ आउनुभयो बुझेर त्यस्तै भन्न आउनुभयो उहाँहरू।
एक्ज्याक्टली जसरी म आएँ, म एकदमै भक्तिभावमा लागेको मान्छे। 3.5 वर्ष जति म एउटा पन्थमा लागेँ, 2 वर्ष अर्को पन्थमा लागेँ। म धर्ममा एकदम विश्वास गर्ने हिन्दू परम्पराबाट जन्मिएको व्यक्ति। मैले सबै बुझेर मात्रै यहाँ आएको। भनेपछि यो के रहेछ भन्दाखेरि सबैले यदि आध्यात्मिक ज्ञान बुझ्नुहुन्छ, तत्त्व ज्ञान बुझ्नुहुन्छ र आफ्नो कल्याण गर्न चाहनुहुन्छ भने, कल्याण भनेको भौतिक कल्याण, शारीरिक कल्याण, मानसिक कल्याण होइन, वैचारिक कल्याण, त्यसपछि आध्यात्मिक कल्याण, त्यो भनेको मोक्ष प्राप्तिको लागि यदि कसैले सोचिरहनु भएको छ भने, आफ्नो उद्धार गर्न सोचिरहनु भएको छ भने यो नै अन्तिम मार्ग हो, योभन्दा अरू कुनै विकल्पै छैन। किनभने चारवटा वेदले दिएको विधि र सूक्ष्म वेदले दिएको मार्ग जुन प्रशस्त छ त्यो तत्त्वदर्शी सन्तले दिनुहुन्छ, त्यसै अनुसारको चाहिँ भक्ति हुन्छ। यहाँ सबैलाई लाभ भएरै आएको हो। कसैले चाहिँ टेस्ट गर्नुभयो, कसैले परीक्षा लिनुभयो, ओहो मेरो यस्तो हुँदो रहेछ, मेरो रोग नाश भयो भनेर पनि जोडिनु भएको छ, कोही चाहिँ ज्ञान बुझेर आउनु भएको छ।
सोसल मिडियामा त्यो सबै चिजहरू देखिन्छ, तैपनि तपाईँले केही अन्त्यमा केही भन्न चाहनुहुन्छ, आफ्नो केही विचारहरू छ भने भन्न सक्नुहुन्छ हाम्रो च्यानल मार्फत।
मैले सबैलाई एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि धरतीमा युगमा एक युगमा एकचोटि तत्त्वदर्शी सन्तको अवतरण हुन्छ। परमात्मा स्वयं तत्त्वदर्शी सन्तको रूपमा लीला गर्नुहुन्छ। अहिले धरतीमा तत्त्वदर्शी सन्त रामपालजी महाराज उहाँ जगद्गुरु हुनुहुन्छ, उहाँ नै तत्त्वदर्शी सन्त हुनुहुन्छ, उहाँ सद्गुरु हुनुहुन्छ। सद्गुरु भनेको सच्चा ज्ञान दिने, सत्य ज्ञान दिने एउटा मात्रै गुरु हुनुहुन्छ। उहाँ गुरुले सबैलाई, कसैलाई पनि निन्दा गर्नुभएको छैन, सबैलाई माया गरेर सम्मानपूर्वक आफ्नो ग्रन्थ हेर्नुहोस्, गल्ती कोट्याउनुहोस्। यदि तपाईँलाई चाहिँ त्यो मेरोमा कुनै गल्ती देख्नुहुन्छ भने मलाई आएर भन्नुहोस्, म तयार छु। तपाईँले देखाएको यदि गल्ती त्रुटि छ भने म त्यसलाई चाहिँ सम्हाल्न तयार छु, तर गल्ती छैन मेरोमा भनेपछि तपाईँ पनि खुरुक्क त्यो तपाईँको पन्थ छोडेर यसमा आफ्नो उद्धार गर्न आउनुहोस् भन्नुभएको छ। मेरो पनि अनुरोध के हो भन्दाखेरि उहाँको शिष्यको हैसियतले सबैजनाले अध्ययन गर्नुहोस्, आफ्नो एकैचोटि आउनुहोस् भन्दैन मैले, अध्ययन गर्नुहोस्, सत्सङ्ग सुन्नुहोस्, पवित्र पुस्तकहरू ज्ञानगङ्गा, जिउनेमा, गीता तिम्रो ज्ञान अमृत होइन, यी पुस्तकहरू छन्, पढ्नुहोस्। र यी अनलाइनमा पनि पाइन्छ, हार्ड कपीमा पनि पाइन्छ, सत्सङ्गमा पनि पाइन्छ, डिजिटल अडियो बुकमा पनि पाइन्छ, श्रुति श्रुति पनि सुन्न पाइन्छ। यस्ता पुस्तकहरू तयार भएका छन्, सुन्नुहोस्। यस यो पन्थ, यो मार्ग तपाईँलाई अहिले नै तुरुन्तै तपाईँलाई समाउँछ भने, ज्ञान खुल्छ भने तपाईँले एक मिनट एक दिन ढिलो गर्नुहुन्न।
धन्यवाद हजुर आफ्नो विचारको लागि।
सत साहेब।